गतेसम्म भएको आन्तरिक तथा बाह्य राजस्व परिचालन तथा समग्र बजेटको परिचालनतर्फ भएको यथार्थ प्रगतिबारे संक्षिप्त समीक्षात्मक विवरण प्रस्तुत गर्ने राजस्व गर्ने अनुमति चाहन्छु। राजस्व परिचालन। गाउँपालिकाको आब 2082-83 को लागि 51,78,40,820 रुपैयाँ राजस्व अनुमान स्वीकृति गरेको मध्ये 2082 पौष 10 गतेसम्म सङ्घीय सरकार समानीकरण अनुदान तर्फको 4,64,00,000 रुपैयाँ, गण्डकी प्रदेश सरकार समानीकरण अनुदान तर्फको 50,83,500 रुपैयाँ, सङ्घीय सरकार सशस्त्र अनुदान तर्फको 14,24,76,000 रुपैयाँ, सङ्घीय सरकार राजस्व बाँडफाँड तर्फको 3,52,91,126 रुपैयाँ 5 पैसा, गण्डकी प्रदेश सरकारको राजस्व बाँडफाँड तर्फको 25,66,766 रुपैयाँ 57 पैसा, गण्डकी प्रदेश सरकारको विशेष अनुदान समपूरक अनुदान तर्फको 20 लाख रुपैयाँ र 30 लाख 20 लाख रुपैयाँ र 30 लाख रुपैयाँ तथा स्थानीय राजस्व बाँडफाँड तर्फको 2,46,869 रुपैयाँ र आन्तरिक स्रोत चालु आवको राजस्व सङ्कलन तथा गत आवको अलिया समेत तर्फ 4,66,21,159 रुपैयाँ 90 पैसा गरी जम्मा 28,36,85,421 रुपैयाँ 52 पैसा अर्थात् कुल अनुमानको 54.78% यथार्थ राजस्व तथा अनुदान सङ्कलन तथा परिचालन भएको बेहोरा प्रस्तुत गर्दछु। बजेट परिचालन। त्यसैगरी गाउँपालिकाबाट भएको आब 2082-83 को बजेट परिचालनतर्फ 2082 पौष 10 गतेसम्मको विवरण प्रस्तुत गर्न चाहन्छु। चालु खर्चतर्फ चालु खर्च शीर्षक अन्तर्गत 37,25,32,000 रुपैयाँ विनियोजन स्वीकृति गरिएकोमा 2082 पौष 10 गतेसम्म 9,24,15,742 रुपैयाँ 36 पैसा अर्थात् कुल स्वीकृति विनियोजनको 24.81% खर्च भएको बेहोरा प्रस्तुत गर्दछु। पुँजीगत खर्चतर्फ पुँजीगत खर्च शीर्षक अन्तर्गतको 14,53,08,800 रुपैयाँ विनियोजन स्वीकृति गरिएकोमा 2082 पौष 10 गतेसम्म 1,86,05,435 रुपैयाँ 99 पैसा अर्थात् कुल स्वीकृति विनियोजनको 12.80% खर्च भएको बेहोरा प्रस्तुत गर्दछु। यसरी समग्रमा आब 2082-83 को अन्तर्गत 2082 पौष 10 गतेसम्म 11,10,21,178 रुपियाँ 35 पैसा खर्च अर्थात् 21.44% वित्तीय उपलब्धि हासिल भएको बेहोरा निवेदन गर्दछु, जसको विस्तृत विवरण अनुसूची 2 मा उल्लेख गरेको छु। चालु आवको मध्यावधिसम्म आइपुग्दा हासिल भएको यो वित्तीय प्रगति तुलनात्मक रूपमा न्यून प्रगति हासिल भएको देखिन्छ। यस्तो हुनुको प्रमुख कारणहरूमा भदौ 23 र 24 गतेको जेनजीहरूको वृहत सङ्घर्षपूर्ण आन्दोलन र त्यसबाट सिर्जित विभिन्न घटनाक्रम साथै सङ्घीय सरकारको अवस्थितताका कारण लेखिएका बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी कतिपय निर्देशिका विविध अन्यल र एवं बजेट निकासाका सम्बन्धमा भएका फरक धारणा र बुझाइ र प्राय वडाहरूमा योजना कार्यान्वयनका लागि समयमा उपभोक्ता समिति बनाउने सम्बन्धमा देखिएको ढिलासुस्ती एवं उदासीनताका कारण योजनाहरू समयमा सम्झौता नहुनु र कार्यान्वयनमा जान नसक्नु न्यून वित्तीय प्रगतिका मुख्य कारणहरू हुन्। कार्यालयबाट नियमित रूपमा हुने तथा गर्नुपर्ने भनी तोकिएका विभिन्न कार्यक्रमहरूको तयारी तथा कार्यान्वयन भइरहेको र यिनीहरूको प्रगति न्यून देखिन गएको बेहोरा जानकारी गराउन चाहन्छु। गाउँसभाका उपाध्यक्षज्यू तथा सदस्यज्यूहरू, गाउँपालिकाको 19औं गाउँसभाबाट हामीले तय गरेका नीति तथा कार्यक्रमहरूको कार्य अनुसरणका माध्यमबाट समृद्ध रघुगंगा खुसी रघुगंगावासी बन्ने गाउँपालिकाको लक्ष्यलाई गन्तव्यमा पुर्याउन मद्दत गर्नेछ। यसलाई सम्मान, अवसर र अधिकार, सुरक्षा, मानवीय विकास, संवेदना र नागरिकको दैनिकीसँग जोडिएका विषयहरूलाई चालु आबको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनबाट सम्बोधन हुने कुरामा म विश्वास राख्दछु। अन्तमा चालु आबको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनका लागि सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनीतिक दल, रघुगंगा गाउँपालिकाका निवर्तमान जनप्रतिनिधिहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, अभियन्ताहरू, नागरिक समाज, पत्रकार एवं सञ्चारकर्मी, सुरक्षाकर्मी, स्थानीय युवा क्लब, आमा समूह लगायत सम्पूर्ण गाउँपालिकावासी आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। जुट्नुहुने प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूप्रति धन्यवाद व्यक्त गर्दछु। यस आबको नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सबै पक्षलाई सहकार्य, समन्वय र अपनत्वको आवश्यकता पर्दछ। यसका लागि सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनीतिक दल, रघुगंगा गाउँपालिकाका निवर्तमान जनप्रतिनिधि, विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, अभिनेताहरू, नागरिक समाज, पत्रकार एवं सञ्चारकर्मी, सुरक्षाकर्मी, स्थानीय युवा क्लब, आमा समूह लगायत सबैको निरन्तर सहयोग एवं उपयुक्त सुझाव सल्लाह प्राप्त भइरहेको छ।
बजेट वक्तव्य तथा संशोधन प्रस्तावलाई यस सम्मानित गाउँसभाको 20औं गाउँसभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, 19औं गाउँसभामा श्रद्धेय अध्यक्ष महोदयले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम र सोलाई सफलीभूत पार्न मैले प्रस्तुत गरेको बजेट वक्तव्यमा उल्लेख भएका कतिपय योजनाहरू प्राविधिक कारणले कार्यान्वयन गर्न कठिन देखिएको र कतिपय महत्त्वपूर्ण आयोजनाहरू बजेट अभावका कारण अधुरो रहने अवस्था सिर्जना भएकोले यो संशोधन प्रस्ताव पेश गरेको छु। बजेट कार्यान्वयनको यस अवधिमा राजस्व सङ्कलनको वास्तविक अवस्था र खर्चको आवश्यकता बीच सन्तुलन मिलाउनु पर्ने देखिएको छ। यसका साथै विनियोजनका क्रममा छुटेका तर जनताका तत्काल सम्बोधन गर्नुपर्ने नयाँ र अति आवश्यकीय मागहरूलाई समावेश गर्न तथा तुलनात्मक रूपमा कम प्रभावकारी देखिएका कार्यक्रमबाट बजेट रकम समानान्तर गरी उत्पादनमूलक र विकासात्मक क्षेत्रमा परिचालन गर्न यो संशोधन अपरिहार्य भएको छ। हामीसँग उपलब्ध सीमित स्रोत र साधनको अधिकतम सदुपयोग गर्दै अधुरा योजनाहरूलाई पूर्णता दिन र गाउँपालिकाको विकासको गतिलाई तीव्रता दिनका लागि तयार गरिएको यो बजेट संशोधन प्रस्ताव अनुसूची 3 मा उल्लेख गरे बमोजिम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दछु। 19औं गाउँसभाबाट पारित भई कार्यान्वयनको चरणमा रहेको रघुगंगा गाउँपालिकाको आर्थिक ऐन 2082 को व्यावहारिक प्रयोगका क्रममा राजस्व सङ्कलन तथा परिचालनको क्षेत्रमा केही अपूर्णता र विधि धान्य जन्य पक्षहरू दृष्टिगोचर भएका छन्। राजस्व प्रशासनलाई थप पारदर्शी, सुस्पष्ट र सेवाग्राही मैत्री बनाउनका लागि प्रचलित कानुनी प्रावधानहरूमा देखिएका अस्पष्टतालाई हटाउनु र राजस्वका दरहरूमा असामयिक परिमार्जन गर्नु आवश्यक देखिएको छ। अत राजस्व सङ्कलन प्रक्रियामा सरलता र सहजता प्रदान गरी पालिकाको आन्तरिक स्रोत परिचालनलाई थप सुदृढ बनाउने उद्देश्यका साथ प्रस्तुत गरेको यस आर्थिक ऐन संशोधन सम्बन्धी विस्तृत प्रस्ताव अनुसूची 4 मा उल्लेख गरे बमोजिम यस गरिमामय सभा समक्ष पेश गर्दछु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभा समक्ष रघुगंगा गाउँपालिकाद्वारा सञ्चालित पालिका तथा वडा स्तरीय योजना एवं कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन र सोको अनुगमनका क्रममा सङ्कलन गरिएका तथ्यगत निष्कर्षहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। योजनाहरूको गुणस्तरीय सुनिश्चित गर्ने सिलसिलामा देखिएका विद्यमान चुनौतीहरू, अनुगमनका क्रममा फेला परेका वास्तविक वस्तुस्थिति र कार्य सम्पादनमा देखा परेका जटिलताहरूलाई समाधान गर्न चलिएका सुधारात्मक कदमहरूको संक्षिप्त विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। योजनाको गुणस्तर सुनिश्चितता तथा भुक्तानी प्रक्रिया, उपभोक्ता समिति मार्फत कार्यान्वयनमा रहेका योजना तथा कार्यक्रमहरूको प्रभावकारी अनुगमनलाई प्राथमिकता दिएको छ। सम्पन्न भएका कार्यहरूको सम्बन्धित फिल्डमा पुगी प्राविधिक नापजाँच तथा गुणस्तर परीक्षण गरेर मात्र भुक्तानीको लागि सिफारिस गर्ने प्रणाली अपनाएको छ। यसबाट पारदर्शिता र दिगोपन सुनिश्चित भएको छ। साथै कार्य अधुरो देखिएमा, शङ्कास्पद वा कमजोर पाइएमा योजनाको पुनः मूल्याङ्कन गर्न लगाई आवश्यक सुधार पश्चात मात्र भुक्तानी सिफारिस गर्ने गरिएको छ। यातायात सञ्चालन तथा तत्परता। गाउँपालिकाका क्षेत्रभित्र नियमित र भरपर्दो यातायात सञ्चालनका लागि विशेष पहल गरिएको छ। प्राकृतिक प्रकोप वा अन्य कारणले बाटो अवरोध भएको पाइएमा तत्काल सम्बन्धित फिल्डमा पुगी बाटो खुलाउन वा खुलाउनका लागि आवश्यक पहल कदमी लिने गरिएको छ, जसले गर्दा जनजीवनमा सहजता आएको छ। समन्वय र डुप्लिकेसन नियन्त्रण। सङ्घीय तथा प्रदेश सरकारका अन्य कार्यालयहरूबाट समेत सञ्चालन गरिएका ठूला पूर्वाधार आयोजनाहरूको अनुगमनका क्रममा डुप्लिकेसन दोहोरोपना हुन नदिन विशेष ध्यान पुर्याइएको छ। फिल्डमा खटिएको बेला ती आयोजनाहरूको समेत अनुगमन गरी आवश्यक समन्वय गर्ने गरिएको छ, जसले स्रोतको दुरुपयोग हुनबाट बचाएको छ। जनसहभागिता र गुनासो सुनाइ। अनुगमनका क्रममा स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गरी योजनाको अवस्था र जनचाहना बुझ्ने गरिएको छ। प्राप्त गुनासो र तथा सुझावहरूलाई तत्काल सम्बोधन गर्ने र आवश्यक देखिएमा सम्बन्धित वडा कार्यालय वा विषयगत शाखामा जानकारी गराई समस्या समाधान गर्ने गरिएको छ। यसबाहेक चौमासिक तथा वार्षिक सार्वजनिक सुनाइ सञ्चालन गरी प्रत्यक्ष रूपमा जनताको गुनासो सुनाइ गर्ने र समाधानका आवश्यक कदमहरू अगाडि बढाउने कार्य गरिएको छ। त्रैमासिक प्रगति समीक्षा। योजना तथा कार्यक्रमहरूको भौतिक तथा वित्तीय प्रगति यकिन गर्न प्रत्येक त्रैमासिक रूपमा समीक्षा बैठक बस्ने गरिएको छ। यसबाट लक्षित समयभित्र योजना सम्पन्न गर्न देखिएका बाधा व्यवस्था पहिचान गरी समाधानका उपायहरू तत्काल अवलम्बन गर्ने वातावरण बनेको छ। वर्ष 2082-83 को संशोधित बजेटको सफल कार्यान्वयन मार्फत हामी सहभागितामूलक लोकतन्त्रलाई केवल सिद्धान्तमा मात्र होइन, नागरिकको प्रत्यक्ष अनुभवमा ल्याउन चाहन्छौँ। नागरिकको स्वशासनको अधिकारलाई बलियो बनाउने, विकासमा हरेक चरणमा उहाँहरूको स्वामित्व स्थापित गरी एक उत्तरदायी र पारदर्शी सरकारको रूपमा अघि बढ्न हामी पूर्णतः प्रतिबद्धता छौँ। यस संशोधन प्रस्तावलाई अन्तिम रूपमा दिन मार्गनिर्देशन गर्नुहुने श्रद्धेय गाउँपालिका अध्यक्ष, गाउँसभाका माननीय सदस्यज्यूहरू, राजनैतिक नेतृत्व, अहोरात्र खटिने राष्ट्र सेवक कर्मचारी, निजी एवं सहकारी क्षेत्र, सम्पूर्ण बुद्धिजीवी एवं प्रबुद्ध वर्गहरू र सञ्चारकर्मी साथीहरूले पुर्याउनु भएको योगदान र दिनुभएका रचनात्मक सुझावप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो संशोधित बजेट तथा कार्यक्रम केवल अङ्क र अक्षरको दस्तावेज मात्र नभई रघुगङ्गाको भविष्यको मार्ग चित्र पनि हो। यसको सफल कार्यान्वयनमा सबै पक्षबाट उत्तिकै सक्रियता र सहकार्यको अपेक्षा गर्दछु। विशेष गरी सूचना प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहमा नवीनता ल्याउने र स्थानीय।